नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम छिट्टो मिठो चिउराको पुलाउ बनाउने रेसिपी लिएर आएको छु। यसरी बनाएको चिउराको पुलाउ चाहिँ हामीले तरकारीहरू पनि चाहिँदैन, अचार पनि चाहिँदैन, यत्तिकै खाँदा पनि असाध्यै मिठो हुन्छ। अब घरमा कोही पाहुनाहरू आयो भने पनि हामीले चियासँग यसरी बनाएर दिँदाखेरि एकदम सजिलो तरिकाले बन्छ। घरमै भएको सामग्रीबाट धेरै सामग्री पनि चाहिँदैन। सुरुमा त मैले चिउरा एक बाउल लिएको छु, बदम लिएको छु, मसिनो काटेको प्याज, सर्स्यौँ, जिरा अनि चाट मसला, कागती अनि हरियो खोर्सानी लिएको छु मसिनो काटेको। मैले प्यान बसाइसकेँ। अब प्यानमा चाहिँ म तेल लगाउँदैछु। तेल 2-3 चम्चा लगाएको छु तेल। अब तेल तातिसकेपछि बदम लाउनुपर्छ। अब बदमलाई हामीले फ्राई गर्नुपर्छ। बदम रातो रातो हुन्छ, पड्किन्छ पनि बदम, अनि पाकेको हामीलाई थाहा हुन्छ। यसरी तेल तर्काएर चाहिँ हामीले बदम निकाल्नुपर्छ अब प्यानबाट। ल हेर्नुहोस् त, मैले भुटी पनि सकेँ बदम। अब त्यही तेलमा जिरा दाना थोरै, सर्स्युको दाना थोरै, हजुरहरूले सर्स्यु तोरी जुनै लाउँदा नि हुन्छ। प्याज एउटा काटेको प्याज मसिनो, हामीले एकैछिन मात्रै फ्राई गर्नुपर्छ। प्याजलाई चाहिँ कलर चेन्ज हुने गरेर फ्राई गर्नु पर्दैन। मैले थोरै तेल निकालेको छु, अलिक बढी भयो जस्तो लागेर। थोरै बेसार, कश्मिरी धुलो खोर्सानी पनि आधी चम्चा सानो चम्चाले, यो जिराको भुटेको पाउडर हो आधी चम्चा, हरियो खोर्सानी मैले मसिनो काटेको राखेको छु दुईटा। अब पिरो कतिको खानुहुन्छ हजुरहरू थपघट गर्न सक्नुहुन्छ। अब एकैछिन चलाउनुपर्छ हामीले। ग्यासलाई चाहिँ मिडियमै पार्नुहोला। अब चाहिँ यो चिउरा चाहिँ मैले केलाइवरी पखालेर जालीमा पानी तर्काएर छोपेर राखेको, मसला यता पाकुन्जेलसम्म। यस्तो फुरफुर हुनुपर्छ चिउरा चाहिँ। हामीले पुलाउ बनाउँदा धेरै बेर भिजाउनु पनि पर्दैन, पखाल्ने बित्तिकै हामीले पानी तरियाएर राख्नुपर्छ। चाट मसला आधी चम्चा। अब बदम राख्दैछु। बदम चाहिँ हजुरहरूलाई कतिको मनपर्छ, धेरै थोरै त्यही अनुसार राख्नुहोला। नुन स्वाद अनुसार, चाट मसलामा पनि नुन हुन्छ। अब कागती राख्दैछु मैले चाहिँ आधी कागती। अब अमिलो पनि कतिको मनपर्छ अब त्यति नै राख्नुहोला। मैले चाहिँ आधी मात्रै राखेको छु। अब मजाले हामीले चाहिँ सबै मिक्स गर्नुपर्छ, मजाले चलाएर। हामीले दिउँसो खाजा के खाउँ भन्दाखेरि चाहिँ यसरी हामीले बनाएर खान सकिन्छ। एकदम सजिलो छ, धेरै टाइम पनि लाग्दैन। अब छोपेर 2 मिनट जति राख्नुपर्छ। अब त्यस पछाडि मैले ग्यास बन्द गरिसकेको छु। अब चाहिँ मसिनो काटेको धनियाँको पत्ता, अब मजाले चलाउनु पर्छ धनियाँको पत्ता पनि राखेर। छिट्टो मिठो खाजा चाहिँ तयारी भइसकेको छ। अब ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, हेर्दा पनि खाँदा पनि असाध्यै मिठो भएको थियो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ अब खाजा के खाउँ भन्दा दिउँसो यसरी बनाएर चियासँग खायौँ भने असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।